Good morning, welcome back to my YouTube channel Nepali Recipe and Vlog. आज फेरि म हजुरमा एकदमै स्वादिलो बनेर तयार हुने एकदमै हेल्दी खालको परवल र आलुको सब्जी बनाउन गइरहेको छु। यसलाई चाहिँ बनाउनु पनि एकदमै सजिलो, छिटो र घरमै उपलब्ध भएका सामानहरूबाट पनि बनाउन सकिन्छ। यो चाहिँ यसरी बनाउँदा चाहिँ मासु बराबर हुन्छ, भेजिटेरियनहरूको लागि चाहिँ मासु बराबर नै बन्नेछ। अब चाहिँ ढिला गरी यसलाई बनाउनुतर्फ जाउँ। आवश्यक सामग्रीहरूबाट यहाँ मैले परवललाई मजाले खुर्केर पखालेर यसरी एउटा परवललाई 4 टुक्रामा यसरी कटिङ गरिसकेको छु। त्यसपछि हामीलाई चाहिन्छ, यहाँ चाहिँ मैले अदुवा लसुनको पेस्ट बनाएको छु। अनि त्यसपछि चाहिन्छ हरियो धनियाँ। यहाँनिर आलु छ, मैले चाहिँ बोइल गरेर राखेको छु। हजुरहरूले चाहिँ बोइल नगरिकन तासेर मात्रै राख्नु पकाउनु पनि सक्नुहुनेछ। मैले चाहिँ यसरी गरिरहेको छु। यहाँनिर एउटा आलुलाई चाहिँ यसरी मैले मिचेर लिएको छु, किनकि यसो गर्दा चाहिँ झोल अझै बाक्लो भएर एकदमै स्वादिलो बन्छ। त्यसपछि मैले यहाँनिर टमाटरलाई पनि प्युरे बनाएर लिएको छु। यसले पनि तरकारीलाई स्वादिलोको साथै बाक्लो बनाउने काम गर्दछ। यहाँनिर 5 फोरन छ, एकदमै स्वादिलो बनाउँछ। प्याजलाई यसरी कटिङ गरेको छु, दुईवटा सुकेको खोर्सानी। अब यति सामग्री राखेर मैले यो परवलको सब्जी चाहिँ एकदमै एक्स्ट्रा तरिकाले बनाउन गइरहेको छु। अनि अन्तिममा यहाँनिर एउटा तेजपत्तालाई पनि लिएको छु। अब बनाउन जाउँ। यहाँ चाहिँ मैले बनाउनुको लागि कराईलाई तताउनु राखेँ। कराई तातिसकेको छ। यसमा चाहिँ मैले अब तेललाई राखेँ। तातिसकेको छ। अब मैले सुरुमा चाहिँ यो परवललाई फ्राई गर्छु। यसरी फ्राई गरेर बनाएको परवल चाहिँ एकदमै मिठो हुन्छ, स्वादिलो हुन्छ। परवल मन नपर्नेहरूको लागि आज यो रेसिपी हेरेर बनाउनु होला, अवश्य मन पर्नेछ। मलाई पनि त्यति मन पर्दैन थियो, यसरी बनाउँदा चाहिँ एकदमै छुट्टै स्वाद आउँछ। परवललाई लाइट ब्राउन हुन्जेलसम्म चाहिँ फ्राई गर्ने। यहाँ परवल लाइट गोल्डन ब्राउन भइसकेको छ। मैले अब यसलाई निकाल्छु। यत्तिको चाहिँ हामीले फ्राई गर्नुपर्ने हुन्छ। अब यही तेलमा मैले 5 फोरनलाई राखेँ। त्यसपछि एउटा तेजपत्ता, यहाँनिर प्याज अलि धेरै राखेर बनाउनु पर्ने हुन्छ। अनि दुईवटा सुकेको खोर्सानी। पिरोलाई चाहिँ हजुरहरूले आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुनेछ। अब यो प्याजलाई पनि लाइट गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्ने। प्याज यत्तिको फ्राई भइसकेपछि मैले यहाँनिर अदुवा लसुनको पेस्टलाई राखिदिएँ। अब मैले यो टमाटरको प्युरेलाई पनि राखिदिएँ। अब चलाइदिने। यो राखेको मसलालाई 1-2 मिनटसम्म चाहिँ पाक्न दिनुपर्ने हुन्छ, मजाले पाक्छ। अब मैले यहाँ बेसारलाई राख्छु। स्वादअनुसार नुन, जिरा धनियाँको पाउडर, फेरि राम्रोसँग चलाइदिने।
अब यो मसला एकदमै राम्रोसँग फ्राई भइसकेको छ। अब मैले यो फ्राई गरेको परवललाई राखिदिएँ। त्यसपछि यो बोइल आलुलाई पनि राखिदिएँ। राखेर यो मसलासँग एकदमै राम्रोसँग मिक्स गर्ने। कस्तो मजाको बास्ना आएको छ, मिठो पनि हुन्छ बास्ना अनुसारको। यो परवल एकदमै हेल्दी पनि हुन्छ। हजुरहरूले पनि यसै गरी बनाएर खानुहोला। यसरी बनाउँदा चाहिँ परवल मनै नपर्नेलाई चाहिँ एकदमै मनपर्छ, एकदमै मिठो पनि हुन्छ। यत्तिकै खाँदा झन् मिठो हुन्छ। मैले चाहिँ हल्का ग्रेभी बनाउन गइरहेको छु। अब मैले थोरै पानीलाई राखिदिएँ। पानीलाई राखिसकेपछि अब मैले छोपेर पकाउँछु 2-3 मिनट जति। अब यो सब्जीलाई एकपल्ट फेरि चलाइदिउँ। ल हेर्नुहोस् त साथीहरू, एकदमै स्वादिलो खालको देखिरहेको छ, एकदमै खाउँ खाउँ लाग्ने टाइपको। मैले चाहिँ यसमा हल्का ग्रेभी नै बनाउँछु, किनकि खानासँग खानुपर्ने हुन्छ। यहाँ चाहिँ मैले मलाई आवश्यकता पर्ने पानीलाई राखेँ। यसलाई अब 3 मिनट जति फेरि पनि यसरी छोपेर पाक्न दिनुपर्ने हुन्छ। फेरि पनि एकपल्ट यसलाई चेक गरौँ। अब चाहिँ यो सब्जी बनेर रेडी भइसक्यो। अब मैले यसमा हरियो धनियाँलाई राख्छु। त्यसपछि चलाइदिने। अब चाहिँ एकदमै स्वादिलो मासु जत्तिकै स्वादमा यो आलु परवलको सब्जी बनेर रेडी भइसकेको छ। भेजहरूको लागि चाहिँ मासु बराबर बन्छ यसरी बनाएको सब्जी, टेस्टी हेल्दी। मैले चाहिँ यहाँ परवल आलुको सब्जीलाई यसरी सर्भ गरेको छु। एकदमै मिठो भएको छ। यसलाई चाहिँ हजुरहरूले खानासँग, रोटीसँग, ढेँडोसँग, चिउरासँग जेसँग खाए पनि एकदमै पर्फेक्ट स्वादिलो हुन्छ। एकपल्ट ट्राई गर्नुहोला। हजुरहरूलाई मेरो यो रेसिपी कस्तो लाग्यो, मन परेमा आफ्नो साथी फ्यामिलीसँग सेयर पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल नेपाली रेसिपी एन्ड भ्लगलाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तै यस्तै युनिक र मिठो खालको रेसिपीको भिडियोको नोटिफिकेसन सबभन्दा पहिले आउनेछ भन्दै आजको भिडियोलाई मैले यहीँ एन्ड गरेँ। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.